ImageKhabar.com.
साँखुका यी भूकम्प पीडितको जीवनको नमेटिने खिल बनेर बसेको छ 2072 वैशाख 12 को महाभूकम्प। महाभूकम्पले आँखाको नानी भन्दा प्यारी 6 वर्षीय छोरी र जीवन संगिनीलाई लगेपछि यो दिन उनका लागि मरुभूमिको बगर भन्दा कम बनेको छैन। भूकम्पले चुडेर लगेका परिवारलाई सम्झेर मन छिया छिया हुन्छ उनको।
सम्झिँदाखेरि आँसु भगाउनै फुटेर आउँछ। अहिले पनि जिउ कामिरहेको हुन्छ, हात खुट्टा कामिरहेको छ। यस्तो नहोस् भन्नु। अघि दिउँसो बिहान पनि तर्स्यौँ हामी 11 बजीतिर आउने हो कि भन्ने सम्झना भयो।
भूकम्पले घर भत्किएर टहरोमा बस्नुपर्ने साँखुवासीको नियति अझै टरेको छैन। माइती आएकी दिदी, भिनाजु, दुईजना भान्जी र बुबा गुमाएका सुरज प्रजापतिको पीडा त कहाली लाग्दो छ।
बर्जनीमा लडाएको थियो, यहाँ आउँदाखेरि दिदीहरू भान्जीहरू सबै डेड भइसकेको रहेछ।
ऐतिहासिक साँखु बजार हालको शङ्खरापुर नगरपालिकाको नियति फेरिने आशामा 2 वर्ष बितिसकेको छ। टहराको बसाई र उस्तै कष्टबीच उनीहरूको जीवन जसोतसो चलिरहेकै छ।
अलिअलि आएको छ, अब दिने पैसा दिएको छैन। अनि त्यही भएर अब गरिबहरू त हुनेलाई जता नि छ, नहुनेलाई कता पनि छैन।
साँखुमा ऐतिहासिक पुराना घर र मन्दिरहरूको पुनर्निर्माण हुन सकेको छैन भने बजार क्षेत्रका बासिन्दाले पहिलो किस्ताको रकम पनि पाउन सकेका छैनन्। राज्यले दिने आश समेत क्षीण हुँदै गएपछि कतिपयले खेतबारी बेचेर धमाधम घर बनाउन थालेको पाइएको छ। पुरानो ऐतिहासिक घर गुमाएका जितेन्द्र श्रेष्ठ पुनर्निर्माणको नाममा आफूले अझसम्म कुनै रकम प्राप्त नगरेको बताउँछन्।
3 लाख दिने भनेको फर्स्ट किस्ता भनेको 50,000 हो। 50,000 पनि कसैले पनि पाएको छैन। पुक्लासी वडा नम्बर 9 र 10 मा चाहिँ कसैले पनि पाएको छैन। त्यो एउटा चाहिँ मलाई छिटै न छिटो भएर दियो भने कमसेकम टरा भए पनि बस्नु सक्छ कि।
जिल्ला विकास समितिले ढिलाइ गरेकै कारण साँखु बजार क्षेत्रका भूकम्प पीडितले पहिलो किस्ताको रकम पाउन ढिलाइ भएको शङ्खरापुर नगरपालिकाका लेखा अधिकृत कपिल पौडेलले बताए।
हामीले पठाउन त हामी सबै कुरा जिल्ला समन्वय समितिको कार्यालयमा सबै रेकर्ड हामी पठाएको हो। त्यहीबाट निकासा नै नभएपछि हामी कसरी दिन सक्ने, त्यही कारणले गर्दा ढिला भएको।
काठमाडौँको साँखु क्षेत्रमा भूकम्पबाट 115 जनाको मृत्यु भएको थियो भने 6452 घर पूर्ण रूपमा क्षति भएको थियो। यस्तै 587 घरमा आंशिक रूपमा क्षति पुगेको थियो। भूकम्पले दिएको घाउ अझै पनि साँखुवासीको मन मस्तिष्कमा आलै बनेर बसेको छ। परिवार गुमाउनुको पीडा, टहराको बसाई त छ नै, पुनर्निर्माणको नाममा केही पनि काम नहुनुले उनीहरूको पीडा अझै थपिदिएको छ। इमेज समाचारका लागि क्यामेरामा प्रदीप गुरुङका साथमा सुसन सर्जन रामदाम, साँखु, Kathmandu.
For more news and updates, subscribe, like and follow